महादेव तपस्यारत थिए र कामदेवले महादेवको तपस्या भङ्ग गरे। रिसमा चूर महादेवले तेस्रो नेत्र खोले र कामदेवलाई भस्मीसात गरे। त्यसपछि के हुन्छ? त्यसपछि महादेवले ध्यान दृष्टिले हेर्दा महादेवले गुमाएका या गुमाएकी, जसको नाम सती देवी, अहिले पार्वतीको रूपमा जन्म लिएर पनि तरुणी भएर महादेव नै पोइ पाउँ भनेर तपस्या गरिरहेकी रहेछन्। पुनः एकपल्ट केवल महादेव श्रीमान मैले पाउनुपर्छ भनेर तपस्या गर्ने अरू कोही होइन, उनी पार्वती। पार्वतीले महादेव नै किन पोइ पाउनु पर्यो भन्नाले पूर्व जन्ममा पनि महादेव नै श्रीमान थिए। तर पूर्व जन्ममा यानि सती देवीको रूपमा रहँदा उनले दक्ष प्रजापति उनकै बाउको होममा आफूलाई डाहा गरेर शरीर विसर्जन गरेकी थिए। कारण के थियो भने महादेवको अपमान गरिएको थियो, उनकै श्रीमानको अपमान भइरहेको थियो। तेरो श्रीमान यस्तो उस्तो, खरानी घसेर हिँड्ने, बाघको छाला बेडेर हिँड्ने, बेला बेला नाङ्गै पनि हिँडिदिने, कपालधरी कोर्न नआउने, जटाधारी, यसरी श्रीमानको एकपछि अर्को, अर्कोपछि अर्को बडख्वाई उनले सहन सकिनन् र त्यही इमोसनमा, त्यही जोसमा सतीदेवीले आजको भाषामा आत्महत्या गरे। अब यही सतीदेवी यहाँ पार्वतीको रूपमा फेरि महादेव नै श्रीमान पाउनुपर्छ भनेर भिजुअलाइजेसन, अटो सजेसन आजको भाषामा र त्यो बेलाको भाषामा तपस्या गरेर बसिरहेकी छ। महादेवले मेसो पाउनुभयो। त्यसपछि अब महादेवले के गर्छ? महादेव ब्राह्मणको रूप धारण गर्छन् र पार्वतीको अगाडि, जहाँ उनी जङ्गलमा तपस्यारत थिइन्, पार्वतीको अगाडि ब्राह्मणको रूपमा उपस्थित हुन्छन्। अब ब्राह्मण भनेपछि त्यो बेला बहुत सम्मानित पण्डित पात्र, विद्वान, समाजलाई बाटो देखाउने कोही रूपमा लिइन्थ्यो। ब्राह्मणले महादेव जो ब्राह्मणको रूप धारणा गरेका छन्, उनले पार्वतीको अगाडि आएर फेरि के भन्छन् भने, पार्वती हजुर त राजकुमारी हुनुहुन्छ, राजकुलमा जन्मनु भएकी र हजुरले अहिले तपस्या जुन गरिरहेको छ त व्यर्थै गरिरहनु भएको छ, किनभने हजुरले त शिवलाई श्रीमान बनाउनको लागि तपस्या गरिरहनु भएको छ। अब शिव भनेको हजुरलाई थाहा होला नहोला, उनी त कस्तो छन्? खरानी घस्ने, कस्तो छन्? कपाल नकोर्ने, कस्तो छन्? बेला बेला नाङ्गै बौला जस्तो हिँडिदिने, हो, त्रिशूल र डमरू बजाएर हिँड्ने, ताल न बालको मान्छे। अब हेर्नुहोस् यहाँ, यो बडख्वाई अथवा निन्दा, दुरुस्त यही निन्दा जब पार्वतीको पूर्वजन्ममा सती देवी रहँदा दक्ष प्रजापति लगायतले, खास गरी दक्ष प्रजापतिले यही निन्दा त गरेका थिए, हुबहु यही निन्दा। र यो निन्दा, यो बडख्वाई, त्यसलाई सहन नसकेर त्यसबाट आहत मर्माहत भएर सतीदेवीले आगोमा हाम फालेकी थिइन्। अब त्यही डायलग फेरि महादेवले हुबहु त्यही डायलग ब्राह्मणको रूपधारी महादेवले पार्वतीलाई सुनाउँछ। यसपालि अब पार्वतीले के गर्ने? पहिलो जन्ममा त आत्महत्या गरिदिन्, यसपालि के गर्ने? यसपालि पार्वती भने पहिलाको जस्तो इमोसनल देखिएन, पहिलाको जस्तो भावुक देखिएन। यसपालि पार्वती बहुत सम्हाली सकेकी थिइन्।
त्यसकारण ब्राह्मणको एक एक शब्दलाई बिना रियाक्सन, बिना प्रतिक्रिया ध्यानपूर्वक सुने, इमोसनल नभइकन यसलाई बहुत ध्यानपूर्वक बुझ्नुहोला। र तीज हामीले मनाउँदै गर्दा तीजको मूल मर्म भनेको सेक्सुअल सेलेक्सन हो। किनकि मैले यदि श्रीमान मेरो अलरेडी छ भने त्यो श्रीमानसँगको मेरो सम्बन्ध, श्रीमतीसँगको मेरो सम्बन्ध, बाँकी जीवनको सम्बन्ध जति बिताइयो बिताइयो, जसरी बिताइयो बिताइयो, पास्ट is past भनेर अगाडिको जीवनलाई शानदार बनाउनकै हेतु तीज पर्व मनाइन्छ। तर हामीहरू कहाँ तीज कहाँ पुग्यो कहाँ पुग्यो। अब तीजले यसको मर्म बोकेन अहिले। तीज भनेको मोज मस्ती, देखावा, भड्काउ, यी सबै विकृतिहरू तीजभित्र भित्रिसकेको छ अहिलेसम्म पुग्दा। तर तीजको मूल मर्म भनेकै मेरो बिग्रिसकेको सम्बन्ध श्रीमानसँग या श्रीमतीसँग, यो विवाहितको हकमा यदि श्रीमानसँग श्रीमतीसँग सम्बन्ध ध्वस्त भइसकेको छ भने मैले यो तीजको एक महिनाभरि दर खाँदै बिताइरहेको छु नि अहिले। दर मात्र होइन, दरसँगै दारू पनि खाइरहेको छु नि। अहिले दर भनेर पो दरदारू भन्नुपर्छ अहिले। सो दरमा डाब जोडियो, अब दारू भइसक्यो। यसरी विकृत त बनायौँ, तर यसको मर्म के हो त भन्नाले म अबको बाँकी जिन्दगी श्रीमानसँग श्रीमतीसँग शानदारसँग बिताउन पाऊँ। जति गल्ती भयो भयो, जति भुल भयो भयो हो। यो एक महिना त मैले जसरी पार्वतीले तपस्या गर्नुभयो नि, त्यस्तै यो एक महिना त साधनारत हुनुपर्ने हो नि। एक महिना त मैले जसरी पार्वतीले पूर्व जन्ममा सती देवी भएको बेला गरेको गल्तीको परिणामस्वरूप आत्महत्या गर्नु पर्यो। अनि गल्ती के थियो त सती देवीको? इमोसनल हुनु, रिसाहा हुनु, कसैको आलोचना सुन्न नसक्नु, कसैले प्रहार गरेको शब्दलाई पचाउन नसक्नु, त्यसकै परिणामस्वरूप उनले आत्महत्या गर्नु। गल्ती भयो। त्यही गल्तीको कारणले गर्दा पार्वती जन्मेकी हुन्। तर पार्वती भइसकेपछि पार्वतीले यो जन्ममा भने सुधारिन्। पूर्व जन्ममा उनले सुधार्न नसकेको अहिले यो जन्ममा उनले तपस्या गरेर सुधारे। के गरेर? तपस्या गरेर। त्यही तपस्याको परिणामस्वरूप महादेव यानि शिवजी टु बी हस्बेन्ड कसको? पार्वतीको। त्यही हस्बेन्डलाई गर्नु गाली गर्दा पनि यसपालि भने पार्वतीले पचाइदिनु, किनकि पार्वती अब साधिका भइसकेकी छिन्। अब पार्वती सामान्य होइन, साधिका, तपस्वी। त्यसकारण त्यो तपोबलको कारणले साधिका पार्वती, त्यही तपोबलको कारणले गर्दा उनले त्यो सबै कुरालाई, निन्दा चर्चा यो सबैलाई सुधारिन्। यही सन्देश हाम्रो कल्चरमा, यानि हिन्दूहरूको कल्चरमा यही सन्देश बोकेर यो संस्कृति बन्यो कि भाइ जति हाम्रो श्रीमानसँग श्रीमतीसँग बिग्रिनु सम्बन्ध बिग्रिसकेको छ, अब यसलाई सुधार। कसरी सुधार्ने? साधना गरेर, तपस्या गरेर। तर हामी त दरको नाउँमा तपस्या होइन, अझ भ्रष्ट भइरहेका छौँ। यसरी दर खाएर त सम्बन्ध सुध्रिँदैन, दारू खाएर त बिग्रिन्छ सम्बन्ध। यो दर दारूले हाम्रो सम्बन्धलाई झन् बढी डिभोर्सको नजिक ढकेलिदिन्छ। हरेक तीजपछि डिभोर्सका सुरसार अझ बढ्छन्, किनकि तीजमा जे मन लाग्दै गर्छिन्, रक्सी नै खाएर आएको देखिएको छ, त्यो कल्चर भइदियो। यही कारणले गर्दा तीजले हाम्रो श्रीमानसँग श्रीमतीसँग सुध्रिनुपर्ने सम्बन्ध हरेक तीजमा थप बिग्रिँदै गएको देखिन्छ है। हरेक तीजपछि थप बिग्रिँदै, किनकि हामी विकृत भइसक्यौँ। तर यसको सन्देश के हो त? यो संस्कृतिको सन्देश के हो त भन्नाले जसरी सती देवीले गरेको गल्ती त्यसलाई पार्वतीले सुधारिन्, हरेक तीजले हामीलाई त्यही सन्देश दिएको। तर दुर्भाग्य हामीले थप बिगारिदियौँ सम्बन्धलाई। अब यो त महिलाहरूको हकमा भयो, गर्नुपर्ने साधना गरिरहेको छ मोज मस्ती। यो विवाहित महिलाको हकमा। अविवाहितको हकमा भने यो प्योर सेक्सुअल सेलेक्सन हो। त्यो भनेको यो महिनाभरि, यो तीजभरि, यो सबभन्दा पवित्र महिना मानिन्छ। यो तीजभरि साधनाको माध्यमबाट, प्रार्थनाको माध्यमबाट आगामी मेरो श्रीमान यानि त्यो अविवाहितहरूको हकमा मेरो सोलमेट को हो भनेर खोज्नको लागि मौका हो यो। Can you imagine कि यस्तो मैले श्रीमान पाउनुपर्छ कि जोसँग मेरो जन्म जन्म, यो जन्म मात्र होइन, जन्म जन्म सम्बन्ध नबिग्रिउन्, खोज्नुपर्ने त्यो। अब त्यो खोज्ने तरिका के हो त भन्नाले अटो सजेसन, भिजुअलाइजेसन, पुरानो भाषामा के हो? तपस्या। त्यो महिलाहरूले सिक्नुपर्ने पार्वतीबाट। अनि यो तपस्याबाट, यो तपस्याको फल के हो त भने जति तपाईँले तपस्या गर्नुहुन्छ, साधना गर्नुहुन्छ, भिजुअलाइज गर्नुहुन्छ, अटो सजेसन गर्नुहुन्छ, त्यति नै तपाईँमा परिपक्वता जाग्छ। त्यो परिपक्वतालाई आधुनिक मनोविज्ञानमा इमोसनल इन्टेलिजेन्स भनिन्छ। के भनिन्छ रे? Emotional intelligence. अब सुन्नुहोस्, इमोसनल इन्टेलिजेन्स भनेको हामी सबैमा हुँदैनन् त्यो, कसैमा अलिक थोरै हुन्छ, कसैमा अलिक धेरै हुन्छ, तर कति मान्छेमा जन्मजातै पनि हाइली इमोसनल इन्टेलिजेन्ट भएर मान्छे जन्मेको हुन्छ। र इमोसनल इन्टेलिजेन्स भनेको पहिलो कुरा मलाई इमोसन आउन साथ, इमोसन भनेको रिस पनि इमोसन हो, डर पनि इमोसन हो, सेक्सुअल फिलिङ पनि इमोसनल हो, इमोसन हो, ईर्ष्या पनि इमोसन हो। कुनै न कुनै किसिमको इमोसन जब मनमा आउँछ नि, त्यो इमोसन आउन साथ त्यो इमोसनले स्वाट्टै बगाएर लाने मान्छे मूर्ख बन्छन् जिन्दगीमा। इमोसनमा बग्यो भने त्यो बग्ने मान्छेहरूले जिन्दगीलाई ध्वस्त बनाइदिन्छ र ऊ परिवारसँग जोडेको छ भने परिवारलाई पनि ध्वस्त बनाइदिन्छ। इमोसनले बगाउँछ। जस्तै रिस उठ्यो, रिस उठेपछि झ्याम्म पिटिहाल्ने, गाली गरिहाल्ने, मुख खोलिहाल्ने, मुख छाडिहाल्ने हो। डर लाग्यो, डर लागेपछि त्यो वस्तु स्थिति के नबुझिकन भागिहाल्ने, डर लागेपछि गर्नुपर्ने काम पनि नगरिकन चाहिँ भागेर बस्दिने, रक्सी खाएर बस्दिने, जाँड खाएर बस्दिने, तर काम नगर्ने, किनकि त्यो काम गर्न मलाई डर लागेछ, त्यसकारण म रक्सी खाएर बिर्सिरहेको हुन्छ। यो भनेको पलायन भयो, भाग्नु भयो। फेरि पनि बुझ्नुहोस्, इमोसनल इन्टेलिजेन्स भनेको जे तपाईँको मनमा घटना घट्छ, डर, रिस वा यौन भावना, त्यो आउनासाथ मलाई यौन भावना आइरहेको छ या डर आइरहेको छ या रिस आइरहेको छ, ठ्याक्कै थाहा भयो। That is emotional intelligence. अनि ठ्याक्कै थाहा भएपछि यो पनि थाहा हुन्छ कि मलाई डर लागिरहेछ, किन लागिरहेछ त्यो पनि थाहा हुन्छ। मलाई इमोसनल यौनको भावना आइरहेछ, किन आइरहेको छ यो पनि थाहा हुन्छ। अथवा मलाई रिस उठिरहेछ, किन उठिरहेको छ त्यो पनि थाहा हुन्छ। थाहा भएपछि जे कारणले त्यो डर लागेको हो, इमोसन आएको हो, रिस उठेको हो, त्यो कारण थाहा भएपछि त्यो कारणलाई निवारण गर्दै भइहाल्यो। त्यसकारण इमोसनल इन्टेलिजेन्ट मान्छेले झ्वाट्टै जवाब दिँदैन क्या, उसले सोध्छ पहिला, किनकि ऊ जागरुक भइसक्यो। मलाई रिस उठ्यो भने थाहा भयो, अब मलाई किन रिस उठ्यो पनि थाहा भयो, अब मलाई रिस उठ्नुमा मेरो चित्त बुझेन, मलाई रिस उठ्यो, तर त्यो रिसको पछाडि मेरो कमजोरी पनि त हुन्छ। मलाई कसैले गाली गर्छ भने उसले गाली गर्नुको कारण त छ त्यहाँ, बिना सित्तिको गाली गर्दैन कसैले। त्यो थाहा भएपछि उनले के कारणले गाली गरेको हो, उनलाई जवाफ नफर्काइकन खुरखुर काम गरिदिए समस्या सल्टिन्छ। तर हामी त खुरखुर काम गर्ने होइन, उसलाई जवाफ मुखामुख गरेर बस्छौँ, जसको कारणले गर्दा सम्बन्ध ध्वस्त हुन्छ, सम्बन्ध बिग्रिन्छ। तत्काल जे भाव आयो त्यो भावले बग्ने। उदाहरण सतीदेवी, रिस उठ्यो झन् न मेरो फोइलाई यत्रो ठुलो भगवान्लाई चाहिँ गाली गर्ने त को होस्, तिमीहरू को हो, शिवजीको अगाडि के हो, भुस्न हो तिमीहरू। त्यही त डायलग आएको हो उनको मनमा। त्यसकारण त्यो रिस उठ्यो, त्यो रिस उठेपछि उनले प्रतिक्रिया दिइन्। के दिइन्? आत्महत्या गरेर तुरन्तै काम गर्यो। इमोसनल इन्टेलिजेन्स भयो भने त्यसरी तुरन्तै गर्दैन। जसरी मलाई यहाँ सतीदेवीको मामलामा मलाई अथवा मेरो श्रीमानमाथि निन्दा भइरहेको छ, श्रीमानलाई गाली गरिरहेको छ, श्रीमानलाई उडाइरहेको छ, मेरो भगवानलाई। त्यो उडाउने मान्छेहरू अज्ञानी हुन्, हो, अज्ञानी हुन्, किनकि उनीहरूलाई थाहा नै छैन कि शिवजी को हो भन्ने थाहा नै छैन, शिवजीको पावर कस्तो छ थाहा नै छैन। बिचरा उनीहरूलाई थाहा नभएको कारणले त मेरो श्रीमानलाई उडाएको हो भन्ने बोध भएको भए त आत्महत्या गर्नु पर्दैन थियो। आत्महत्या त किन गरेको? रिस उठ्यो, झ्वाट्टै चाहिँ प्रतिक्रिया दियो। प्रतिक्रिया नदिएको भए के हुन्थ्यो त? बिचराहरूलाई थाहा नै छैन, थाहा नभएर मेरो श्रीमानलाई चाहिँ गाली गर्यो। यति बुझेको भए, बुझेको भन्दा पनि बोध भएको भए सतीदेवीले आत्महत्या गर्नु पर्दैन। अब सतीदेवी त कथा हो, उदाहरण हो। हामी जम्मैले डिभोर्स गरेर बस्ने, हामी जम्मैले त्यही त गरेको हो। छनाक रिस उठ्यो, प्रतिक्रिया आयो, ड्वाङ चाहिँ डिभोर्स ठोकिदियो, सक्यो। त्यसरी नै आत्महत्या पनि गरेको हुन्छन्। अब झगडा, अब डिभोर्स त सबैले गर्दैनन्, झगडा नगर्ने बिरलै हुन्छन्। डिभोर्स त सबैले गर्दैनन्, तर झगडा नगर्ने त बिरलै हुन्छन्। झगडा पनि डिभोर्स भन्दा चर्को हुन्छ झगडा, किनकि डिभोर्समा त तपाईँ यता ऊ उता स्वतन्त्र दुवै। झगडा गरेर बाँच्यो भने दुवै बन्धनमा, उसले तान्दा उसलाई धक्का लाग्छ, उसले तान्दा उसलाई धक्का लाग्छ, दुवै। यो बरु डिभोर्स गर्नु चाहिँ जाति हुन्छ, त्यो झगडा गरेर चाहिँ बाँच्नुभन्दा, किनकि झगडा गरेर बाँच्नु पर्यो भने बन्धनभित्र, त्यो पिँजराभित्र थुनिएका दुईवटा चरा झगडा गरे जस्तो हुन्छ, जहिले पनि झगडा गर्नुपर्ने हुन्छ। अनि झगडा अक्षर त तिनवटै हो, झ र ग र डा, तर हामी जिन्दगीभर गरेर बस्छौँ नि यो। किन भन्नाले त्यो झगडामा पनि इमोसनल इन्टेलिजेन्स फेल भयो। मलाई कसैले गाली गर्न साथ गाली उसले गर्यो, तुरुन्तै प्रतिक्रिया नदिकन यसले किन गाली गर्यो मलाई भनेर खोजेको भए कोही कतिपय समयमा त मेरै सुधारको लागि गाली गरिरहेको हुन्छ, मेरै भलाइको लागि गाली गरिरहेको हुन्छ नि। मैले गल्ती नगरून् भनेर मेरै लागि गाली गरिरहेको हुन्छ। त्यसकारण गाली गर्ने त हाम्रा गुरु हुन्। यद्यपि गाली मन पर्दैन मान्छेलाई, गाली मिठो लाग्दैन मान्छेलाई, तर जसले तपाईँलाई गाली गर्छ उसले त तपाईँलाई बाटो देखाइरहेको हो नि, तपाईँकै भलाइको लागि गाली गर्ने होला। आमा बाबाले बच्चाहरूलाई सबभन्दा बढी गाली गर्छन्, बच्चाहरू ध्वस्त होस् भनेर गाली गर्छन्? गर्दैन। उनी नबिग्रिनु, उनीहरूको भलाइ होस् भनेर नै आमा बाबाले गाली गर्ने हो। तर छोराछोरीले उल्टो बुझ्छ, छोराछोरीले उल्टो बुझ्छ, ठिक कुरा हो। किन भन्नाले छोराछोरी त सानो छन्, उनीहरूलाई त क्षमा गर्न मिल्छ। तर यो ठुला ठुला बच्चाहरू जसलाई चाहिँ आमा बाबा भन्छन्, यिनीहरू झगडा गर्दा मेरै भलाइको लागि गरेको भनेर पत्ता लागेको भए ल लोग्नेले गाली गर्यो, त्यत्तिकै त गाली गर्दैन, तपाईँकै भलाइको लागि गरेको हो। ल श्रीमतीले झपार्छिन्, त्यत्तिकै त गरेको होइन, तपाईँकै भलाइको लागि, तपाईँ नबिग्रिनु भनेरै गरेको हुन्छ। त्यसलाई हामी खप्न सक्दैन। एउटा उसले गाली गर्यो भने चारवटा यहाँबाट फर्किन्छ, उसले चार फर्कायो भने 12। हिसाब त धेरै आउँछ, हामीलाई गुणन गरिदिन्छौँ। त्यसपछि सम्बन्ध, प्रेम ध्वस्त। अब प्रेम बिना मरुभूमि जस्तो जिन्दगी हुन्छ हौ, अनि त्यही मरुभूमिलाई भिजाउनको लागि रक्सी खन्याउँछ मान्छेले। मान्छे त्यतिकै जड्या हुन्छ, त्यतिकै रक्षा हुन्छ। जहाँ प्रेम सकिन्छ त्यहाँ रक्षा जन्मिन्छ। अनि प्रेम सक्याउनुमा कसको हात छ? दुवैको हात छ, दुवै मुखालेहरू मुखा मुख गर्छन्, के मान्छे। त्यसकारण यहाँ सिक्नुपर्ने कुरा के हो त भने इमोसनल इन्टेलिजेन्स। त्यो भनेको मलाई कसैले गाली गर्दा म साक्षी भएर त्यो गालीलाई हेर्न सकौँ। ए मलाई गाली गरिरहेको रहेछ, किन गरिरहेको रहेछ, ए यो कारणले, मेरो भलाइको लागि, यो नगरेकोले, त्यस भए त्यो गर्ने सक्यो। त्यसकारण हरेक गालीले तपाईँलाई बाटो खोल्ने हो नि, हरेक गालीले तपाईँलाई अझ एक कदम अगाडि बढ्नको लागि बाटो त खोल्ने हो, तर हामी गालीसँग भिडेर बस्छौँ किनकि हामी मूर्ख छौँ। यस मामलामा इमोसनल इन्टेलिजेन्ट हामी छैनौँ। अनि इमोसनल इन्टेलिजेन्ट नभएपछि एक्सट्रिममा गयो भने आत्महत्या, जसरी सतीदेवीले गरिन् त्यो उदाहरण हो। मान्छेले आत्महत्या गरेको पनि त्यही होइन र? त्यो प्रतिक्रिया के, कसैले चोट दिन्छ, पीडा दिन्छ गरेर आत्महत्या गरिदिन्छ नि। किन आत्महत्यासम्म पुग्यो त भन्नाले तपाईँले त्यसलाई साक्षी भएर त्यो घटनालाई हेर्न सक्नु भएन। जुन घटनाको कारण तपाईँलाई आत्महत्या गर्नु पर्यो, त्यो आत्महत्या गराउने घटनालाई साक्षीपूर्वक हेर्न सकेको भए त्यसले तपाईँलाई अझ बलियो बनाउँथ्यो, अझ शक्तिशाली बनाउँथ्यो। जुन घटनाले तपाईँलाई रक्सीसम्म ढकेलिदियो नि, जुन घटनाले तपाईँलाई चाहिँ डिप्रेसन एङ्जाइटीमा ढकेल्यो नि, त्यो सबै घटना र विचार छन् त्यहाँ। त्यसलाई साक्षीपूर्वक हेर्न सकेको भए ल मलाई चाहिँ चोट लाग्यो, ल मलाई पीडा भयो र यसको कारण यो र निवारण यो हो, अनि पत्ता लागिहाल्छ। यही कुरा सिकाउनको लागि, यही कुरा मान्छेलाई बुझाउनको लागि तिज संस्कृति आएको हो क्या। तर हामीले यसलाई विकृति बनाइदियौँ, किनकि पार्वतीले त गर्नुभएको त्यही हो। अब महादेवले आएर पार्वतीलाई त्यही कुरा सुनाउनुहुन्छ। ब्राह्मण रूपधारी महादेवले जुन कुराको कारणले गर्दा आत्महत्या गरेकी थिइन्, महादेवले अहिले नाडी छान्दैछन्। बिहे गर्ने अब यो केटीसँग जो पार्वती हुन्, मैले बिहे गर्ने कि नगर्ने, महादेवले त्यहाँ इमोसनल इन्टेलिजेन्स त्यहाँ प्रयोग गरे। त्यो के त भने जो कोहीले मलाई चाहिँ I love you भन्दैमा उसँग म हिँड्नुपर्छ भन्ने छैन। जो कोहीले मलाई प्रेम प्रस्ताव राख्दैमा अथवा चाहिँ डेटिङ कहीँ खोज्दैमा जानुपर्छ भन्ने छैन। जो कोहीले मलाई विवाह गर्न खोज्दा म अहिले विवाहित हुनुपर्छ भन्ने छैन। पहिला त परीक्षा लिनु पर्यो क्या, किनकि जो कोहीसँग बिहे गर्यो भने यो डुबेको मान्छेलाई बचाउन जाँदा आफू पनि डुबेर मरे जस्तो हुन्छ। जसकारण एउटा गीत छ नि, यति धेरै माया दिए मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ यति धेरै। अरे यार, शिरमा त गुलाब पो लाउने हो, पलास लाउने हो र? अब तपाईँ जे जे भेटायो शिरमा राख्दै जाने। डेटिङ भनेको त्यही हो, म्यारेज भनेको त्यही हो। जे जो अगाडि आयो त्यसलाई स्वीकार गर्दै गयो भने स्वीकार गर्न त सजिलो हुन्छ त्यो बेला, तर उसँग बस्नु पर्यो भने त्यो गर्मी महिनामा आगोको नजिक बसे जस्तै गाह्रो हुन्छ। त्यसकारण परीक्षा लिनुपर्छ। क्या के लिनुपर्छ? परीक्षा लिनुपर्छ। अनि परीक्षा के त भन्नाले केटामा इमोसनल इन्टेलिजेन्स हुनुपर्छ, केटीमा पनि इमोसनल इन्टेलिजेन्स हुनुपर्छ। इमोसनल इन्टेलिजेन्स नभएका केटा, इमोसनल इन्टेलिजेन्स नभएका केटी पर्यो भने त्यो सम्बन्ध आत्महत्यासम्म पुग्न सक्छ। त्यहाँ नपुगे पनि डिप्रेसनमा पुग्न सक्छ, त्यहाँ नपुगे पनि जिन्दगीभर झगडा गरेर बस्नुपर्न बाध्य हुन सक्छ। अनि त्यसको परिणाम सबभन्दा बढी दुःख भोग्ने बच्चा बच्ची हुन्छ। आमा बाबुको लडाइँ हेर्दै फिल्मै हेर्नु परेन, त्यहाँ घरैमा फिल्म चलिरहेको हुन्छ, फिल्ममा फाइट सिन हेर्नै परेन, घरमै हुन्छ। कति छोराछोरीले त्यही बेहोरिरहेको हुन्छ। त्यसैले इमोसनल इन्टेलिजेन्ट नभएकासँग निर्वाह हुँदैन। तर अब अरूसँग इमोसनल इन्टेलिजेन्स छ कि छैन भनेर जाँच्नलाई पहिला फेरि आफ्नो इमोसनल इन्टेलिजेन्स छ कि छैन त्यो बुझ्नु पर्यो। फेरि आफ्नो इमोसनल इन्टेलिजेन्स विकास गर्नु पर्यो। परीक्षा त लिने, परीक्षा लिने मान्छे पनि त योग्य हुनु पर्यो नि त फेरि, राइट? त्यसकारण यहाँ महादेवको घटना के भयो, पार्वती पूर्वजन्मको मेरो श्रीमती महादेवलाई थाहा भयो। अहिले त राजकुमारी, हेर्नुहोस् त, पूर्वजन्मको मेरो श्रीमती र फेरि अहिलेको राजकुमारी, अनि त्यसमाथि फेरि मललाई नै पोइ पाउँ भनेर तपस्या गरेर बसेकी, आँखै चिम्लिएर बिहे गर्नु पर्थ्यो नि, गरेनन् के बुढाले। नो, पक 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 है, यो सतीदेवी यसको इमोसनल इन्टेलिजेन्स नभएको कारणले गर्दा पूर्वजन्ममा यसले ज्यान दिनु पर्यो।
अहिले पनि त्यही मान्छे फर्केको छ हो। अब अहिले पनि यसमा परिपक्वता आएन भने चाहिँ त फेरि अर्को आत्महत्या हुन्छ हौ, अर्को हुन्छ हौ, अर्को हुन्छ, त्यही मूर्खता दोहोरियो भने। त्यसकारण पहिला बिहे गर्ने कि नगर्ने महादेवसँग दुईवटा चोइस त्यहाँ, पोइन्ट टु बी नोटेड। एउटा त उनी तपस्यारत थिए, तपस्यामा सारा संसार बिर्सेर है, सतीदेवीको प्रेम प्यार पनि बिर्सेर संसारै बिर्सेर तपस्यामा बस्दा उनलाई केही नचाहिने अवस्थामा, समाधिको अवस्थामा थिए महादेव। अब समाधिको अवस्थामा फर्कने कि अथवा चाहिँ पार्वतीलाई बिहे गर्ने चोइस हेर्नुहोस् त्यहाँ महादेवसँग। पार्वती राजकुमारीसँग बिहे गर्न ठुलै कुरा हो, पूर्वजन्मको श्रीमती फर्केको सोलमेट ठुलै कुरा हो। सबभन्दा ठुलो कुरा, ठुलो मात्र होइन, महा ठुलो कुरा, ठुलो भनेकै महा हो। त्यो महा ठुलो कुरा यो जन्ममा अवसरको रूपमा महादेवले त पाउनुभयो। तपस्या गरेर बसे कि फेरि उनकै लागि आँखा चिम्लिनु पर्ने नि, महादेवले चिम्लेनन्, महादेवले परीक्षा लिए। त्यो हो रियाक्सन र रेस्पोन्ड भन्ने दुई शब्द प्रयोग हुन्छ साइकोलोजीमा। रेस्पोन्ड भनेको सोचेर त्यसको प्रतिक्रिया दिनु, यो रेस्पोन्ड भनिन्छ त्यसलाई। रियाक्सन भनेको नसोचिकन च्वाट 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 प्रतिक्रिया गयो भने यस्तो सम्बन्ध बर्बाद हुन्छ, यस्तो सम्बन्ध सिद्धिन्छ। त्यसकारण महादेवले यहाँ रेस्पोन्ड गर्नुभयो, रियाक्सन गर्नु भएन। नत्र त कसैले तपाईँलाई I love you भन्न साथ तपाईँ मक्ख पर्नुहुन्छ, कसैले गिफ्ट फुल दिन चाहिँ के अरे मक्ख पर्नुहुन्छ, कसैले डेटिङको प्रस्ताव राख्न साथ तपाईँ मक्ख हुनुहुन्छ। हामी सबै, किनकि इमोसनले त रियाक्सन गर्छ, रेस्पोन्ड गर्दैन। रेस्पोन्ड गर्नलाई त इन्टेलिजेन्स चाहिन्छ, इमोसन होइन। अनि इन्टेलिजेन्स नभइकन इमोसनको आधारमा बनेका सम्बन्धहरू ध्वस्त हुन्छ, सङ्केत दिँदा। त्यसकारण महादेवले परीक्षा लिए, तर यसपालि भने पार्वती सुध्रिसके। उनले चाहिँ जसरी रिसाएर जवाफ दिनुपर्ने अथवा प्रतिक्रिया गर्नुपर्ने गरेनन्। त्यसपछि महादेवलाई के लाग्यो, बस पास भइस् नि पार्वती, यति भयो भने अब कहिल्यै डिभोर्स गर्नु पर्दैन। यति भयो भने, यति इमोसनल्ली इन्टेलिजेन्ट भयो भने अब आत्महत्या, डिभोर्स र झगडा केही पनि हुँदैन। महादेवले हेर्नुहोस् है, महादेवको कथाले हामीलाई दिएको सन्देश, त्यो बिहे गर्न अगाडि या चाहिँ सन्तान जन्माउन अगाडि हुनु पर्यो के त, इमोसनल इन्टेलिजेन्स। अनि बाँकी कथा त थाहा नै छ। त्यसपछि बिहे भयो अक्षय तृतीयामा, हाम्रो कथा अनुसार महादेव र पार्वतीको धुमधामसँग बिहे भयो। अब कति हजारौँ वर्ष भयो होइन, अहिलेसम्म डिभोर्स भएन, अहिलेसम्म आत्महत्या गरेनन्, अहिलेसम्म झगडा भएको पनि खबर आउँदैन समाचारमा कतै। यो सन्देश के हो त भन्नाले, यदि तपाईँले इमोसनल इन्टेलिजेन्स चाहिँ युज गरेर बिहे गर्नुभयो भने त्यस्तो बिहे मात्रै टिक्छ भन्ने सन्देश दिनको लागि यो कथा उनियो, यो कथा बुनियो। अब यही कुरालाई हामी जो जसले हिन्दू धर्मलाई पक्षाएका हुन्छन् उनीहरूलाई यो सन्देशले उनीहरूको जीवन पनि महादेव र पार्वतीको जस्तो धन्य होस्, शिव पार्वतीको जस्तो धन्य होस् भन्ने कुरा सधैँ सम्झाइराख्नको लागि यो कथाको आधारमा एउटा संस्कृति विकास गरियो। त्यसको नाम हो हरितालिका तीज हो। एक महिना साधना गर भनेको नि त्यो, एक महिना इमोसनल इन्टेलिजेन्स विकासको लागि। किनकि तपाईँले ध्यान गर्दा, तपस्या गर्दा इमोसनल इन्टेलिजेन्स विकास हुन्छ, साधना गर्दा इमोसनल इन्टेलिजेन्स विकास हुन्छ। कमसेकम हरेक वर्ष एक महिनासम्म तपाईँले तीजमा, यो तीजकै उपलक्ष्य पारेर यो दर खाने होइन कि साधना गर्ने हो। दर खानु कसरी आएको भने त्यसको पनि साइकोलोजिकल लिङ्क हेर्नुहोस्। दर भनेको त मिठो मिठो खाने हो नि, होइन र? दर खानु भनेको त मिठो मिठो खाने हो। मिठो मिठो खाएपछि मन खुसी रहन्छ, मन आनन्दित रहन्छ। एक महिनासम्म तेरो मन भाँडिन पाइँदैन, आनन्दित रहोस् भन्न खातिर सिम्बलको रूपमा मिठो मिठो खुवाइयो।
अहिले त ऊ खाँदा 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 खाएर मात्र पुगेन हजुर, पिउनु पनि पर्यो भनेर पिइरहेको छ। मन भाँडिनु भएन, त्यसको यति नै सङ्केत हो। दर खानुको मतलब खुसी हुनु पर्यो मन। त्यो खुसी त दर खाएर होइन नि, साधना गरेर हुन्छ नि। त्यसकारण हरेक तिजपछि डिभोर्स नजिक आउँछ धेरै मान्छे, हरेक तिजपछि झगडा नजिक आउँछ मान्छे। त्यही तिजको कारणले गहना पाएन, साडी पाएन, यो पाएन, कति झगडा हुन्छ यही कारणले गर्दा। हरेक तिजले गर्नुपर्ने जोइपोइलाई नजिक ल्याउनु पर्ने, हरेक तिजले फाटो ल्याइरहेको हुन्छ। झगडा नभएको घरै देख्न गाह्रो हुन्छ, किनकि गहना अर्को चाहियो हो, लेहेङ्गा चाहियो, जति महँगा भए पनि। कतिलाई सुनको बाला चाहिए होला, कतिलाई के होला, कतिलाई फरमाइसै फरमाइस छ। श्रीमानले त्यो दिएन भने पिएर चाहिँ बिर्सन्छ अचेलका महिलाहरू। किन इमेजिन, त्यो तिजको सन्देश हो विवाहितलाई पनि अविवाहितलाई। विवाहित हो भने सतीदेवीले गरेको गल्ती नगरिकन अब पार्वती बनेस् विवाहितको लागि, अविवाहितको लागि पार्वतीले तपस्या गरे जस्तै तपस्या गरेर आफूलाई इमोसनल्ली इन्टेलिजेन्ट बनाउनु, अनि मात्रै महादेव जस्तो कोही पाउलिन्, पाउल्यौ, अनि कतै दुःख र पीडा र दर्द सम्बन्धको कारणले भोग्नु पर्दैन। यो सन्देशमा यो कथा, यो तिज यसरी जोडेको। तर हामीले बेचेर खायौँ भन्छ नि, भुटेर खायौँ भन्छौँ नि, पोलेर खायौँ भन्छौँ नि, त्यही गरेर भुटेर, तेल हालेर, नहालेर, पोलेर खाइदियो भने सम्पूर्ण विकृतिको भण्डार चाहिँ भइदियो तिज आजको मितिसम्ममा। त्यसकारण तिजको बीज अझै बाँकी छ। यो कथा, यो संस्कृति त्यसमा टेक्ने हो भने, यसलाई बुझ्ने हो भने, यसलाई अभियानको रूपमा छेड्ने हो भने हामीले श्रीमान श्रीमती र हुनेवाला श्रीमान श्रीमतीको बिचमा एउटा अनकन्डिसनल लभ, वन्डरफुल लाइफ सुरु गर्नको लागि यो वातावरण, यस्तो वातावरण निर्माण गर्न सक्छ। यो हरेक साल तिजमा साधना र आगामी मेरो सोलमेट खोज्ने अथवा भएको श्रीमान श्रीमतीको जति सम्बन्ध बिग्रियो बिग्रियो, अब यहाँबाट चाहिँ सुधारेर अगाडि लाने हो भने तिजलाई साधनामय बनाउनुपर्छ। जसरी पार्वतीले बनाउनु भयो तपस्या, चेतना भया, नत्र भने रक्सीमा डुब्या।